She 100. Gets everything that she wants in abundance. Knows how to be a lady in public, but she can get crazy. Ooh, I love it. She got a lot of weight in her luggage. And shorty ain't bluffing. She might snap on you like it's nothing. Everything I thought I knew is redundant.
Explosive temper. I hear smoke detectors. If I don't surrender, she might hold a lecture.
Every apology's a token gesture. I'm sorry.
Welcome to my new vlog. फेरि पनि आए सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। खानासाना खाएर अनि काममा जान लाग्यो भनौँ, के भन्ने र जान लाग्यो। घाम पनि कस्तो लाउँछ यार, गर्मीले चाँड पाल्टाउँछ। लास्ट घाम छ बाटोमा। त्यो बहिनी हेर्नु यस्तो शीतलमा छाताबाट हिँडिहिँ घामबाट अब फेरि त्यही हो। सो घामैले घाम कस्तो सर्को लाग्छ। यस्तो घाम, यस्तो चर्को घाममा कसरी हिँड्ने हो, मरिन्छ। होइन भने पिचको घाम त भक्कै लिन्छ क्या। सो त्यही हो, म चाहिँ त्यहाँ छिर्ने भन्ने भएर त्यहाँ अर्कै बिल्डिङमा बस्ने भन्नुभएको छ अङ्कलले। सो त्यहीँ बस्छु होइन। हेरौँ अङ्कल पनि कहाँ हुनुहुन्छ। यस्तो घाम छ क्या हेर्नु न, ए अहिले यस्तो छ त्यति छ, दिउँसोमा के हुन्छ हाल झन्। आमामा गाह्रो पार्छ यसले घामले यार। 9 बज्दैछ क्या, बल्ल 9 बज्दैछ, त्यही पनि घाम यस्तो लाग्छ कि के भनौँ। घामले गाह्रो सताइदियो। क्याप लाएर आएको हिजो त्यति गएको थिएँ, पसिना आएर गएछ झन्। झन् फर्किने बेलामा अनुहार पनि घाम गर्छ। त्यही भएर मलाई भरे बिल्डिङमा बस्नु भन्ने रहेछ। यो रेड बिल्डिङ यो सो म भित्र बस्छु क्या। मलाई त्यहाँ बिल्डिङभित्र बस भन्नुभएको थियो अङ्कलले होइन, बिल्डिङभित्र बस म आउँछु भन्नुभएको थियो। सो यहीँ बसिरहेको छु, अङ्कल पसेर आउनुहुन्छ। अनि मल पसल चाहिँ आज बन्द भएछ, उता कन्स्ट्रक्सनको कामहरू चलिरहेको रहेछ। अनि हामीले चाहिँ यहाँ माथि र यहाँ तल काम गर्नुहुन्छ त्यही हो होइन। अब अङ्कल पसेर आउनुहुन्छ अनि काम गर्नु। हेर्नु न बाटो यस्तो भएर अलिकति खल्टाङ खल्टाङ भयो क्या, त्यो भएर झ्याउला बस्नु पनि। अनि म हिँडेँ है। यहाँ फेरि उ त्यसमा मात्रै हो के, उ त्यसमा मात्रै हो घल्ट्याङ घल्ट्याङ होइन। अनि अहिले उता त फेरि ढलाङ गरेछ, अनि ओह्रालो ढलाङ ठाडै ओह्रालो। अनि हामी चाहिँ एउटा भैँसी फार्ममा आएको कि क्यामेरा इस्यु के इस्यु देखाइदियो अरे, त्यही भएर है। अहिले चाहिँ हामी स्याङ्जा त स्याङ्जा कुन ठाउँ थाहा छैन मलाई, तर स्याङ्जा आइयो भनौँ। अब त्यहाँ तलपट्टि चाहिँ बल्ल उस छ। सो त्यही हो, अब त्यहाँ गएपछि अलि राम्रो बाटो छ। अङ्कल हेर्नु एक्लै बस्छ नि खुट्टा झारेर हिँड्नु भयो फेरि। अनि त्यस्तो बाटो छ। अनि अलिकति समस्या हो त्यो भैँसी फार्ममा जाने क्या हामी। सब क्यामेरा झिकिसक्यो गाइज होइन। हेऱ्यो अलिक ट्याप्प बनाएर राख्दो रहेछन् के। म कहाँ बसेको छु ल हेर्नु त, जमिनबाट यहाँ बस्यो बुझ्यो। अनि ट्याप्प बनाएर राख्दो रहेछन्। अनि त्यो हावा के तुर्लुङ्ग झुन्डिछ। अनि म यहाँ बस्यो।
मुकाम चढ मुकाम चढ भन्छन् नि सबैले, म मुकाम चढिछु आज। हेर्नु त जमिनबाट कति माथि ढुङ्गामा बसिछु। त्यो अङ्कलले कटर लिएर आउनु भनेर अङ्कल लिएर आउनु भयो। सो काटेर अनि लास्ट हो कि फेरि 16वटा क्यामेरामा झिक्यो सब यो पुरो हो।
हजुर, तारमा अब म योलाई उहाँ रिपेयर गर्छु अनि आएर तार चेक गर्छु।
क्यामेरा स्यामेरा बनाएर हिँडेको होइन, ए के बनाएर भन्दा चाहिँ क्यामेरा निकालिदियौँ अनि भोलि बसमा हालिदिनु भनेर पठाइए। अघि आउँदाखेरि पनि हिँडेको, अहिले जाँदाखेरि पनि हिँडेको छु म त। बाटो यस्तो छ कि लामो जस्तो बाटो छ यार, यही बाटो जिप धेरै हिँड्छ, फेरि यही बाटो त्यस्तो छ के भन्ने होइन। अनि यहाँ चाहिँ एउटा स्कुल रहेछ क्या, मैले स्कुलको गेटमा उता गर्दै आउँछु। फुच्चीहरू बाहिर निक्लिन्छन्, फुच्ची फुच्चीहरू। सो त्यही हो, कामसाम सकेर हिँड्ने हो। अनि बाटो त पुरै अफ छ फेरि यहाँबाट त अब उहाँ छोरीबाट ननिक्लिने बेला चाहिँ यस्तै हो। यहाँ बस्नेलाई त रमाइलो भयो अङ्कल है, यहाँ यस्तो माथि बसेर सर्लक्क हेर्न पाउँछन् पोखरा। त्यही हो, यहाँ बस्ने मान्छेहरूले दृश्यको राम्रो फाइदा उठाएन, मनोरम दृश्य हेर्दो रहेछन्। पोखरा पुरै हेर्न आउने भयो यहाँ स्याङ्जा आयो भनेपछि। अङ्कल यो के ठाउँ अरे? मटिखान, स्याङ्जा मटिखान। यहाँ भ्यू टावर पनि छ कपालहरूको लागि, फ्यामिली आए पनि हुन्छ हुन त घुम्न। के यो बाटो नआउनु, घुमेर आउनु, घुमेर आयो भने राम्रो पनि हुन्छ, सजिलो पनि छ, धेरै घुम्न पाइन्छ। यो बाटो अफ छ क्या, अलि अलि फुल एक्सपिरियन्स नभएको मान्छेहरूलाई अलिकति गाह्रो हुन्छ यसरी चलाउन। यहाँ त हाम्रो अङ्कललाई अलिकति एक्सपिरियन्स मान्छे हो नि, त्यही भएर तर कति दुःख कष्ट भोगी भोगी आइयो यहाँ। बाटो हिलो भत्क्यो यी पहिरो गयो छेउछाउ सब, अनि डर हुन्छ नि त अलिकति फ्यामिलीसँग आएको। त्यही भएर यो बाटो सर्टकट त सर्टकट पर्छ भयो नि, अलिकति उसले अलि तलपट्टि फेरि गिटी नै गिटी गेग्राङ अलि बाइक स्लिप खाइहाल्छ। त्यस्तो बाटोमा बिहान बस पनि त्यहाँ एक्सिडेन्ट भयो रहेछ, स्कुल बस। धन्नै स्टुडेन्टहरू कोही रहन्छन्।
के
हजुर
24जना।
त्यो कुन बस?
भए त
ए बा 24 जना रहेछन् विद्यार्थीहरू। म त खाली होला भन्दा नि लिन हिँडेको भनेपछि त त्यो ड्राइभरलाई नि घरको चोट लाग्यो होला, त्यस्तो अगाडि त्यस्तो थियो है। तपाईँले कहाँ हेर्नुभयो त? ए अहिले यो बर्खा लागेपछि धेरै एक्सिडेन्टहरू हुने भइसक्यो नेपालमा, के भन्नु धेरै। एक्ज्याक्ट लोकेसन यो यहाँ बिहान बस एक्सिडेन्ट कहाँ त्यही हो। अघि मैले देखाएको थिएँ नि यो एक्ज्याक्ट लोकेसन भनेर, हो त्यहाँ भएर रहेछ एक्सिडेन्ट त्यहाँ भएको होइन। अनि 27 हो कि 24 जना स्टुडेन्ट स्कुल पढ्ने केटाकेटी लिएर आएको, ब्रेक फेल भएर अनि गएको, ब्रेक फेल भएर एक्सिडेन्ट भएर रहेछ। अनि बसको अगाडिको पार्ट चाहिँ जम्मै गइसकेको थियो, तल खसेर रहेछ क्या। अनि टर्निङबाट तल खसेर रहेछ, अगाडिको पार्ट चाहिँ गइसकेको छ सबै। अनि स्टुडेन्टहरूलाई चाहिँ हस्पिटल लगिएको छ अरे होइन। हामीलाई पनि थाहा भएन, हामीले बस मात्रै देखेको, हामीले पनि भनिदिएबाट सुनेको। सो के छ कस्तो छ अवस्था केही थाहा छैन। I wish होइन केही नहोस्, धेरै केही नहोस् होइन, त्यही हो। अनि सबै स्टुडेन्टहरूको सानो सानो चोट भए पनि ठुलो केही नहोस्, त्यही भन्छु म। सो अनि त्यही सुन्यो अनि भर्खरै अनि पुलिसहरू पनि हुनुहुन्थ्यो सब। अनि पुलिसहरू अनि एउटा के अरे क्रेनले लगेको थियो कि बसलाई घिसार्दै। सो हामी त खाली रहेछ क्या बस भन्ने ठानेको त स्टुडेन्ट रहेछ क्या, सुन्दाखेरि सुन्यो नि त, अब हामी आउँदाखेरि त लिएर आउनु लागिसकेको थियो। सो त्यही हो, अब के भनौँ होइन। अनि बाटोमा घेग्राङहरू पनि धेरै भएर हो क्या ब्रेक फेल भएको, घेग्राङ छ सब छ होइन, अनि ब्रेक फेल भइहाल्छ नि त्यसमा। त्यही भएर बाटो राम्रोसँग निर्माण गर्नु पऱ्यो कि बाटो बनाउनु पऱ्यो। सब काम सकेर हामी त्यहाँ बिरौटा पनि पसियो कि, बिरौटा बसियो अनि त्यहाँ मुस्ताङ चोक पसियो, कामको यताउति भयो। अनि आज स्याङ्जा गयो नि त पेमेन्ट सेमेन्ट लिएँ होइन, त्यही भएर। अनि अहिले चाहिँ खाजा खान आएको यही होटलमा। सो त्यही हो, खाजा खाऊँ अनि घरतिर भन्नु अङ्कलले के हुन्छ। खाजा खाएर पनि हिँड्ने हो होइन, पानी आउला जस्तो भयो यार, आउँछ कि आउनु होला। दिन यस्तो भइसक्यो कालो कालो बादल लाग्छ, ल आउँछ कि आउनु होला कमेन्ट गर्नु भनिदिने। यदि तपाईँहरूले पानी मन पराउनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्नु भनिदिने। त्यो यस्तै हो, खाजासाजा खाएर अब रुममा आइसक्यो, आउनु लाग्यो। सो चाहिँ भ्लग यति नै, सो त्यही हो। अनि आजको भ्लग चाहिँ छोटो मिठो भन्ने के छोटो भयो, सो त्यसको लागि चाहिँ I'm really sorry but अनि आज खासै कन्टेन्ट बनाउन पाइएन कि कन्टेन्ट बनाउन खासै खिच्न पाइएन, यता काम पनि गर्नु पऱ्यो नि त, अनि त्यही भएर। सो त्यही हो, अब भ्लग दुई दुई दिनमा भ्लग आउँछ, सो हेरेर प्रतिक्रिया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि आजको लागि चाहिँ भ्लग यति नै। So